हेलो स्टुडेन्ट्स, आजको हाम्रो टपिक हो acceleration. Generally, a car, motorcycle or bus in a motion has non uniform velocity. जुनसुकै गाडीमा हामी चढ्छौँ भने जेनरली हाम्रो लाइफमा त्यसको भेलोसिटी युनिफर्म हुँदैन, नन युनिफर्म हुन्छ, कहिले बढ्ने कहिले घट्ने भइरहेको हुन्छ। Their velocity sometimes increases and sometimes decreases. Similarly, if an object is released from a height, then its velocity continuously increases. यो किन हुन्छ? कुनै पनि अब्जेक्टलाई कुनै हाइटबाट छोड्यो भने त्यसको भेलोसिटी के हुन्छ? कन्टिन्युसली बढिरहेको हुन्छ 9.8 ले, ड्यु टु ग्राभिटीले गर्दा। So the change in velocity of a body in a unit time is called acceleration. Acceleration भनेको के हो भनेको म यहाँ डिफाइन गर्न चाहन्छु। The change in velocity of a body in a unit time is called acceleration. Its SI unit is meter per second square. कुनै पनि चिजको एसआई युनिट कसरी निस्किन्छ यदि थाहा छैन भने तपाईँ मलाई कमेन्ट गर्नुहोला, म एसआई युनिट निकाल्ने तरिका पनि सिकाइदिन्छु, यो फर्मुलाबाट निस्किन्छ। अहिलेको लागि यहाँ एसिलरेसनको एसआई युनिट के हो? मिटर पर सेकेन्ड स्क्वायर भने यसको फर्मुला हामी निकाल्नुपर्छ। यसको फर्मुला के हो त? यसको फर्मुला निकाल्नको लागि यो न्युमेरिकलको तरिकाले यहाँ तपाईँले बताएको छ। जस्तै कि let us consider a bicycle is moving with uniform velocity u and it's accelerated to its final velocity v in time t. एउटा बाइसाइकल इनिसियल भेलोसिटी युले ट्राभल गर्दै थियो, टाइम टी पश्चात त्यसको फाइनल भेलोसिटी भी भएर एसिलरेट भयो भने त्यति बेला एसिलरेसन के हुन्छ भने acceleration is equals to change in velocity by time taken. Or यसलाई कसरी पनि लेख्न सकिन्छ भने final velocity minus initial velocity by time taken. यो फर्मुला एकदम जान्न जरुरी छ, यो एसिलरेसन निकाल्नको लागि काम लाग्छ हामीलाई। और यसलाई कसरी पनि लेख्न सकिन्छ v minus u by t, यानि एसिलरेसन is equals to के हुन्छ? V minus u by t, मतलब final velocity minus initial velocity by time taken. यस्तै हामी एभरेज भेलोसिटी पढ्दाखेरि पनि हामी एउटा final velocity plus initial velocity by 2 भन्ने पढेको थियौँ। यो कन्फ्युजन नहोला। एसिलरेसनमा तपाईँको final velocity minus initial velocity by time taken हुन्छ। अब हामी कन्डिसन्स हेर्छौँ कि कुन कन्डिसनमा यो फर्मुला, यो हिसाब बनाउँदाखेरि यो कन्डिसन हामीलाई थाहा हुनुपर्छ। यो कन्डिसन थाहा भएको बेला मात्र हामीलाई हिसाब बनाउन त्यहाँ गिभन निकाल्न सजिलो हुन्छ। जस्तै कि पहिलो कन्डिसन छ, if any object is moving with uniform velocity then acceleration of the body is zero. यो कहिलेकाहीँ तपाईँले गिभ रिजनमा पनि सोध्न सक्छ। यदि कुनै बडीको, अब्जेक्टको, गाडीको युनिफर्म भेलोसिटीले ट्राभल गर्छ भने त्यसको एसिलेसन कति हुन्छ? त्यसको एसिलेसन जिरो हुन्छ, because there is no change in velocity. किनभने एउटै भेलोसिटी रहिरहन्छ। 10 मिटर पर सेकेन्ड स्क्वायरले ट्राभल, 10 मिटर पर सेकेन्डले ट्राभल गरिरहेछ भने 10 मिटर पर सेकेन्ड नै रहिरहन्छ भने 10 minus 10 divided by t equals to zero नै आउँछ। अर्को, if an object move from rest then its initial velocity is zero. यदि तपाईँको न्युमेरिकल प्रब्लममा यदि an object move from the rest भन्यो भने त्यति बेला तपाईँ इनिसियल भेलोसिटी जिरो राख्नुहोला। त्यो तपाईँ इनिसियल भेलोसिटी त्यति बेला दिएको होस् चाहे नहोस्, तर क्वेसनले यदि if a car start from the rest भन्न थालेपछि इनिसियल भेलोसिटीलाई जिरो बनाइदिनु होला। त्यस्तै if an object stop suddenly, अब ड्राइभरले ब्रेक लायो, अगाडि मान्छे केही देखियो, जो सडनली स्टप गाडी भएको छ भने त्यति बेला फाइनल भेलोसिटी पनि हामी जिरो राख्छौँ इक्जाममा, के अरे न्युमेरिकल प्रब्लममा। अब न्युमेरिकल बुझ्नुभन्दा पहिला रिटार्डेसन बुझौँ। The rate of decrease in velocity is called retardation. ठिक छ, यो पनि सोध्छ कहिलेकाहीँ रिटार्डेसनको डिफिनेसन, अथवा negative acceleration is also called retardation. अब हामी कुरा गर्छौँ न्युमेरिकल प्रब्लमको। न्युमेरिकल प्रब्लम फर्स्टमा छ, calculate the acceleration of the bus starting to move from rest and its velocity become 25 meter per second in 10 second. त यहाँ स्टार्ट फ्रम the rest भन्दै बित्तिकै तपाईँले के गर्नुपर्छ? सोल्युसन इनिसियल भेलोसिटी जिरो, किनभने यहाँ स्टार्ट फ्रम the rest भन्दै बित्तिकै जिरो मान्नुपर्छ। फाइनल भेलोसिटी भनिसकेको छ reaches to 25 meter per second, time 10 second, acceleration is equals to what? By the formula a is equals to v minus u by t. Very simple. A is equals to 25 minus 0 by 10 is equals to 2.5 meter per second square। भन्नुको अर्थ यहाँ एउटा ट्रिक मात्र के छ भने स्टार्ट फ्रम the rest भन्दै बित्तिकै इनिसियल भेलोसिटीले जिरो मान्नुपर्छ and its velocity became 25 meter per second भन्दै बित्तिकै फाइनल भेलोसिटी भयो। टाइम दिदियो, क्यालकुलेट एसिलेसन भनिरहेको छ। एसिलेसनको फर्मुला हामीलाई थाहा छ, v minus u by t। Formula put गर्यो, लेख्यो, आयो। कहीँ पनि अहिलेसम्म पढाएको कहीँ पनि कुनै पनि कन्फ्युजन छ भने प्लिज कमेन्ट गर्नुहोला, म तपाईँले हेल्प गर्छु। अथवा यहाँ दिइरहेको वाट्सएप नम्बरमा तपाईँ मलाई डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ, म त्यहाँबाट पनि डाइरेक्ट तपाईँलाई बताउँछु। Calculate retardation. अब अर्को टर्म छ रिटार्डेसन, नेगेटिभ एसिलेसन। यो जेनरली के हुन्छ भने गाडी ब्रेक लागेको कन्डिसनमा रिटार्डेसन हुन्छ कि जब गाडी के हुन्छ एक्कासी रोकिन्छ त फाइनल भेलोसिटी कम हुन्छ इनिसियल भेलोसिटीबाट, त्यति बेला गाडी रिटार्ड हुन्छ, यानि एसिलेट यानि बढ्नुको सट्टा के हुन्छ घट्नुलाई रिटार्डेसन भन्छ क्या। र रिटार्डेसन जेनरली के हुन्छ जब फाइनल भेलोसिटी इनिसियल भेलोसिटीभन्दा कम हुन्छ नि त्यति बेला गाडी रिटार्ड हुन्छ, यानि कम हुन्छ एसिलेट नभएर। त्यहाँ रिटार्डेसनै क्यालकुलेसन गर्न भनिरहेको छ। Of a bus which moving at the speed of 20 meter per second, एउटा गाडी 20 मिटर पर सेकेन्ड को स्पिडले मुभ गरिरहेको थियो एन्ड कम टु रेस्ट, र अचानक त्यो रेस्टमा आइदियो। अब रेस्टमा आउने रिजन अब ड्राइभरले ब्रेक लगायो, अगाडि कोही बच्चा आयो अथवा कुनै कन्डिसनले जोस त्यो गाडी रेस्टमा आयो। त कम टु रेस्ट भन्ने बित्तिकै मैले थर्ड कन्डिसन याद होला, फाइनल भेलोसिटी यहाँ जिरो हुन्छ। त्यस्तै यहाँ लेखौँ initial velocity 20 meter per second भयो, कम टु रेस्ट भन्दा बित्तिकै फाइनल भेलोसिटी आफैले बुझेर जिरो लेख्नुपर्छ। टाइम टेकन भनिसकेको छु 4 सेकेन्ड। रिटार्डेसनको फर्मुला छैन, नेगेटिभ एसिलेसन is retardation. त्यही भएर पहिला एसिलेसन निकाल्छौँ, एसिलेसन निस्केपछि त्यो माइनसलाई हामी यता सारिदिन्छौँ। हेरौँ पहिला acceleration equals to v minus u by t और 0 minus 20 by 4 भन्नुको अर्थ minus 5 meter per second square। अब एसिलेसन नेगेटिभ आयो भन्नुको अर्थ यो रिटार्डेसन छ। दस रिटार्डेसनलाई यो माइनसलाई यता आएर लेखिदिने भने यो 5 meter per second square हुन्छ यो रिटार्डेसन। अब यस्तै अरू पनि न्युमेरिकल छ, तपाईँले कुनै पनि कन्फ्युजन छ भने प्लिज कमेन्ट गर्नुहोला, म तपाईँलाई डाइरेक्ट हेल्प गर्नेछु। हस्, thank you.